उहाँको स्वास्थ्य लाभको कामना गर्छु। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, म भन्न शान्त हुनुहोस्, ठिक छ।
त्यस्ता धारणा हामी घुसपैठ गरेको मान्दछौँ, त्यो घुसपैठ भएर आएको व्यक्ति भन्ने मान्दछौँ। हामी तपाईँहरूकै विचारसँग छौँ। अबदेखि त्यस्ता दलाललाई हामी यो माइक कुनै हालतमा दिने छैनौँ। उनी एउटा झोला रहेछन् र आफ्नो नुनको चोखो गरेका हुन् भन्ने हामी मान्दछौँ।
विचार राख्नुभयो होला। उहाँलाई धेरै साथीहरूले बोल्न नदिनु भन्दा भन्दै पनि यहाँ विभिन्न दबावको कारण हामीले बोल्न दियौँ। कृपया यसप्रति हामी क्षमा प्रार्थी छौँ। कृपया धैर्य धारण गरिदिनु होला। हामी चाहन्छौँ हामी यो शान्तिपूर्ण हाम्रो र्याली हो, यसमा धरकपट नगरौँ। हामी प्रहरी प्रशासनलाई पनि संयम हुन अनुरोध गर्दै हामी भोलि ठिक 4 बजे शान्तिपूर्ण रूपमा हामी माइतीघर मण्डलामा जाने नै छौँ। यो आवाजमा यदि कसैले घुसपैठ गर्ने यदि मनसाय हुन्छ भने कृपया तपाईँहरूको उपस्थितिलाई हामी अनुपस्थितिलाई हामी स्वीकार
कृपया साथीहरू संयम भइदिनुहोस् र उत्तेजित नभएर हामी चाहन्नौँ यो, हामी चाहन्छौँ। कृपया तपाईँहरू यो नाराबाजी रोकिदिनुहोस्। कृपया हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, हामी प्रहरी प्रशासनका नेतृत्व गरिरहनुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो हाम्रो शान्तिको आवाज हो। कृपया
आदरणीय दाजुभाइ तथा दाजुभाइ, एकछिन शान्त बस्दिनु होला, एकछिन शान्त बस्दिनुहोस्, एकछिन शान्त बस्दिनु, शान्त बस्दिनु।
हेलो, नारा जुलुस पनि लाउन पाइन्छ, हिंसा गर्नु भएन।
ल न ल है दाजुभाइ, एकछिन शान्त बस्दिनु, शान्त बस्दिनु।
कृपया हेलो, कृपया शान्त भएर बसिदिनु होला। हामी कार्यक्रम गर्दैछौँ, हाम्रो कार्यक्रम टुकेको छैन। सम्पूर्ण तमाम आम नेपाली मनहरूलाई धैर्य धारण गर्न अनुरोध गर्दछौँ।
दाजुभाइ
धैर्य धारण गर्न म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम शान्तिपूर्ण छ। पुण्य गौतमजीले आफ्नो एउटा स्वतन्त्र धारणा राखेर जानुभयो। त्यस्ता धारणा हामी घुसपैठ गरेको मान्दछौँ, त्यो घुसपैठ भएर आएको व्यक्ति भन्ने मान्दछौँ। हामी तपाईँहरूकै विचारसँग छौँ। अबदेखि त्यस्ता दलाललाई हामी यो माइक कुनै हालतमा दिने छैनौँ। उनी एउटा झोला रहेछन् र आफ्नो नुनको चोखो गरेका हुन् भन्ने हामी मान्दछौँ। छोडिदिनुहोस्, फरक पर्दैन। रवि लामिछाने जिन्दाबाद। कृपया सबै भएर बस्दिनु होला। प्रहरी दाजुभाइहरूले आफ्नो संयमता अपनाउनु भएको छ, उहाँहरूलाई पनि आफ्नो काम गर्न दिनुपर्छ।